आज हामी चाहिँ वित्तीय जानकारी इकाइ अथवा फाइनेन्सियल इन्टेलिजेन्स युनिट, पहिला चाहिँ फाइनेन्सियल इन्फर्मेसन युनिट भनेर भनिन्थ्यो हैन, अहिले चाहिँ नाम परिवर्तन गरेर फाइनेन्सियल इन्टेलिजेन्स युनिट भनेको छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ वित्तीय जानकारी इकाइ नै छ। त्योसँग सम्बन्धित सामान्य जानकारी र वित्तीय जानकारी इकाइका विशेष गरेर काम कर्तव्य र अधिकारको बारेमा कुरा गर्नेछौँ। र काम कर्तव्य र अधिकारलाई चाहिँ मैले जुन 8-10 वटा पोइन्टहरू छन् तिनीहरूलाई चाहिँ इङ्ग्लिसमा पनि ट्रान्सलेसन गरेर के के भन्छन् भनेर चाहिँ भनेको छु हैन। So it is not official translation, but also तपाईहरुलाई म के कुरा चाहिँ इन्स्योर गर्न सक्छु भनेपछि त्यसले गलत अर्थ चाहिँ ल्याउने छैन र त्यसले लेखेपछि त्यो लेखेपछि चाहिँ तपाईको यसले पढेको छ भन्ने चाहिँ सामान्य बुझिन्छ। किनभने मैले जहिले पनि भन्ने गरेको छु, एक्ट जस्ताको तस्तै पढ्न सक्नुभयो भने त राम्रै हो, तर सकिँदैन। त्यो हुँदाखेरि गलत अर्थ आउने गरेर चाहिँ लेख्नु हुँदैन, जस्ताको तस्तै नभए पनि पुग्छ भन्ने चाहिँ मेरो अनुभव छ। सो त्यही अनुभवको आधारमा म तपाईहरुलाई भन्ने गरेको छ है। सो वित्तीय जानकारी इकाइका बारेमा कुरा गर्दाखेरि सम्पत्ति शुद्धिकरण, आतंककारी कार्य वा आम विनाशका हात हतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी वा सम्बद्ध कसुर सम्बन्धी शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन वा सूचना प्राप्त गर्न, सोको विश्लेषण गर्न तथा विश्लेषणको निष्कर्ष प्रवाह गर्न स्वायत्त निकायको रूपमा वित्तीय जानकारी इकाइ रहेको छ भनेर भन्ने कुरा गरेको छ हैन। यसमा चाहिँ के चाहिँ कुरा बुझ्नु जरुरी छ भनेपछि तपाईको यो फाइनेन्सियल इन्टेलिजेन्स युनिट अथवा इन्फर्मेसन युनिट जे भन्नुहुन्छ हैन, त्यो युनिटको काम चाहिँ तपाईको त्यसको इन्भेस्टिगेसन गरेर पुरा त्यो जो चाहिँ त्यसमा संलग्न चाहिँ अफेन्सर छ अथवा कसुरवाला छ त्यो कसुरवालालाई ल्याएर पुरा दण्ड सजाय दिने भन्दा पनि इन्फर्मेसनहरूलाई चाहिँ तपाईको विश्लेषण गर्ने हैन, विश्लेषण गर्ने भनेर भनेको छ। र ती विश्लेषणमा चाहिँ केही त्यस्तो निष्कर्ष निस्किन्छ भनेपछि ती निष्कर्षहरूको चाहिँ प्रवाह गर्न स्वायत्त निकायको रूपमा र प्रतिवेदनहरू चाहिँ प्राप्त गर्न चाहिँ तपाईको जस्तो informing unit, for example bank तथा वित्तीय संस्थाहरूबाट भएका इन्फर्मेसनहरूलाई चाहिँ रिसिभ गर्ने, तिनीहरूको विश्लेषण गर्ने र तिनीहरूको निष्कर्ष केही आउँछ भने त्यस्ता निष्कर्ष चाहिँ तपाईको फ्लो गर्ने काम चाहिँ वित्तीय जानकारी इकाइको। यो कुरा चाहिँ तपाईहरुले याद गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ तपाईको कतै कतै प्रश्न आइरहेका हुन्छन् हैन, यो यस्तो कारोबार अलिकति शंकास्पद छ, यसलाई किन समाउँदैन त फाइनेन्सियल इन्टेलिजेन्स युनिटले भन्ने प्रश्नहरू कता कता सुनिने गर्छ। उसले आफैले समाउने होइन कि यस्तो भइरहेको छ भन्ने चाहिँ तपाईको विश्लेषण गरेर त्यो चाहिँ जस्तो इन्भेस्टिगेसन अफिसर, इन्भेस्टिगेसन डिपार्टमेन्ट हुनसक्छ, त्यस्ता डिपार्टमेन्टहरूलाई चाहिँ फलो गरिदिने चाहिँ काम चाहिँ तपाईको यो यसले गर्ने हो। त्यो हुँदाखेरि यो कुरामा चाहिँ तपाईहरुले एकदम स्योर हुनुपर्छ कि यसको काम चाहिँ तपाईको। त्यसै 2 नम्बरमा चाहिँ गभर्नरले समन्वय समितिको परामर्शमा, हामीले अघि योभन्दा अगाडिको भिडियोमा चाहिँ कोअर्डिनेसन कमिटीको बारेमा कुरा गरिसकेका छौँ। सो यदि तपाईहरुले त्यो भिडियो हेर्न भएको छैन भनेपछि त्यो भिडियो हेर्न सक्नुहुन्छ हैन। सो समन्वय समितिको परामर्शमा चाहिँ राष्ट्र ब्याङ्कमा कार्यरत कम्तीमा प्रथम श्रेणीको अधिकृत भनेको डिरेक्टर नेपाल राष्ट्र ब्याङ्कको सन्दर्भमा अथवा तपाईको फर्स्ट क्लास अफिसर मध्येबाट तोकिए बमोजिमको योग्यता तथा अनुभव भएको अधिकृतलाई चाहिँ वित्तीय जानकारी इकाइको प्रमुखको रूपमा नियुक्त गर्नेछ र वित्तीय जानकारी इकाइको प्रमुख समन्वय समितिप्रति जवाबदाही हुनेछ। तर नेपाल राष्ट्र ब्याङ्क को गभर्नरले चाहिँ नियुक्त गरे पनि अथवा नेपाल राष्ट्र ब्याङ्ककै कर्मचारी भए पनि त्यो चाहिँ जिम्मेवारी को प्रति हुनेछ त भन्दाखेरि तपाईको समन्वय समितिप्रति के हुनु त अब त्यो यसो सामान्य बुझाइले त नेपाल राष्ट्र ब्याङ्कको कर्मचारी नेपाल राष्ट्र ब्याङ्कप्रति अथवा गभर्नरप्रति जवाबदेही हुनुपर्ने जस्तो सुनिन्छ नि, तर त्यो होइन कि तपाईको समन्वय समितिप्रति चाहिँ जवाबदेही हुनुपर्दछ वित्तीय जानकारी इकाइको प्रमुखले अथवा वित्तीय जानकारी इकाइले। त्यस्तै वित्तीय जानकारी इकाइको कार्यालय काठमाडौँ उपत्यकामा रहनेछ। काठमाडौँ उपत्यका अब यो राजधानी हो, जे कुरा पनि काठमाडौँमा हुन्छन् र वित्तीय जानकारी इकाइको कार्यालय पनि काठमाडौँमा हुनेछ। र वित्तीय जानकारी इकाइले चाहिँ नेपाल सरकारको स्वीकृति लिई आवश्यकता अनुसार शाखा कार्यालय खोल्न सक्नेछ भन्ने कुरा पनि गरेको छ।
त्यस्तै वित्तीय जानकारी इकाइको छाप र सङ्गठन संरचना नेपाल सरकारले स्वीकृति गरे बमोजिम हुनेछ भनेको छ। छाप र सङ्गठनको संरचना पनि नेपाल सरकारले विशिष्टीकृत टाइपको हुनेछ र त्यसले नेपाल सरकारले स्वीकृति गरे बमोजिम हुनेछ भन्ने कुरा गरेको छ। र वित्तीय जानकारी इकाइमा आवश्यकता अनुसार नियमनकारी निकाय, अनुसन्धान गर्ने निकाय तथा अन्य सम्बद्ध सरकारी संस्थाका कर्मचारीहरू रहनेछन् भनेको छ। वित्तीय जानकारी इकाइ नेपाल राष्ट्र ब्याङ्कका कर्मचारी मात्र रहने छैनन्, अन्य नियमनकारी निकायका, अनुसन्धान गर्ने निकायका लगायतका कर्मचारीहरू पनि त्यो अनुसन्धान वित्तीय जानकारी इकाइमा रहनेछन् भन्ने कुरा गरेको छ। वित्तीय जानकारी इकाइमा खटिने कर्मचारीको पारिश्रमिक तथा सुविधा त्यस्तो कर्मचारीको सेवाको शर्त सम्बन्धी कानुनमा हुनेछ। तर उनीहरूको सेलरी चाहिँ अब जस्तो नेपाल राष्ट्र ब्याङ्कको कर्मचारी हो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कको कर्मचारीको सेवाको शर्त अनुसार, त्यस्तै त्यो इन्भेस्टिगेसन अफिसर तपाईँको अनुसन्धान अरू कुनै निकायबाट आएको भनेपछि उनीहरूको कर्मचारीको सेवाको शर्त अनुसार, यसरी चाहिँ विभिन्न किसिमको हुनेछ। त्यस्तै वित्तीय जानकारी इकाइमा खटिएका कर्मचारीको कार्य सम्पादनको गुणस्तर सम्बन्धमा सो इकाइका प्रमुखले सम्बन्धित अख्तियारवाला समक्ष लेखी पठाउन सक्नेछ र सम्बन्धित अख्तियारवालाले त्यस्तो कर्मचारीको कार्य सम्पादन भनेको वर्क पर्फर्मेन्स अथवा पर्फर्मेन्स इभ्यालुएसन गर्दा सो कुराको आधारमा समेत मूल्याङ्कन गर्नुपर्नेछ भन्ने कुरा गरेको छ। र वित्तीय जानकारी इकाइले आवश्यक पर्ने बजेट स्रोत तथा साधन चाहिँ फेरि राष्ट्र ब्याङ्कले उपलब्ध गराउनेछ भन्ने कुरा गरेको छ। र वित्तीय जानकारी इकाइमा खटाइने कर्मचारीमा हुनुपर्ने योग्यता तथा अनुभव, कर्मचारी परिचालन, जवाबदेहिता, प्रोत्साहन तथा अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भन्ने कुरा गरेको छ। अब यो मुख्य कुरा आज मैले गर्न खोजेको चाहिँ यो हो है। यो हाम्रो वित्तीय जानकारी इकाइका काम कर्तव्य र अधिकारहरू के के छन् त भन्ने कुराहरू हो। यसमा तपाईँको यसमा roles and responsibilities of Financial Information Unit पनि भन्न सक्नुहुन्छ। सो यस ऐनमा अन्यत्र लेखिएको काम कर्तव्य र अधिकारको अतिरिक्त यो इन्फर्मेसन युनिटको चाहिँ फाइनेन्सियल इन्टेलिजेन्स युनिटको काम कर्तव्य र अधिकार यो ऐनमा अरू ठाउँ पनि लेखिएका हुन सक्छन्, तर ती बाहेकका के काम कर्तव्य र अधिकार छन् भनेर भन्नुपर्दाखेरि यस ऐन बमोजिम निर्धारण गरिएको सीमा वा सोभन्दा बढीको कारोबारको विवरण प्राप्त गर्ने भनेर भनेको छ। यो ऐन बमोजिम नियमावली बनाएर यति भन्दा बढीको कारोबारको रिपोर्ट चाहिँ यो युनिटले चाहिँ तपाईँको रिसिभ गर्नुपर्नेछ भन्ने कुरा भनेको हुन्छ। सो त्यो जस्तो थ्रेसोल्ड ट्रान्जेक्सन फर इक्जाम्पल 10 लाखभन्दा बढीको कारोबार मेबी हुनसक्छ होइन, तिनीहरूको रिपोर्ट चाहिँ प्राप्त गर्ने भनेको छ। So to receive the report of threshold transaction. त्यस्तै यस ऐन बमोजिम शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन प्राप्त गर्ने भनेको छ। यदि कुनै कारोबारहरूमा चाहिँ शङ्का लाग्ने खालको छ भनेपछि त्यस्ता कारोबारहरूको विवरण प्राप्त गर्ने, to receive the report of suspicious transaction. त्यस्तै यस ऐन बमोजिम मुद्रा तथा धारक विनिमय अधिकार पत्र सम्बन्धी विवरण प्राप्त गर्ने भनेको तपाईँका कति मान्छेले कति पैसा अथवा त्यस्तै बियरर निगोसिएबल इन्स्ट्रुमेन्टहरू राखेका छन् भने त्योसँग सम्बन्धित विवरण उपलब्ध गर्ने। So to receive the report of currency and bearer negotiable instrument. त्यस्तै यस ऐन बमोजिम अन्य सूचना, कागजात तथा विवरण प्राप्त गर्ने, to receive other information, document and report. So यी सुरुका चारवटा पोइन्ट चाहिँ विवरण प्राप्त गर्नेसँग सम्बन्धित हो। टु रिसिभ the report त्यो के को बारेमा, थ्रेसोल्ड ट्रान्जेक्सन, सस्पिसियस ट्रान्जेक्सनको, त्यस्तै currency and bearer negotiable instrument, त्यस्तै अन्य अदर इन्फर्मेसन, अदर डकुमेन्ट्ससँग सम्बन्धित विवरण प्राप्त गर्ने चारवटा पोइन्ट भयो भनेपछि त्यसपछि जुन प्रतिवेदनहरू चाहिँ रिसिभ गरेका हुन्छन् तिनीहरूको चाहिँ एनालाइज गर्ने काम चाहिँ 9 नम्बरमा छ कि शङ्कास्पद कारोबार, विशेष गरेर चाहिँ शङ्कास्पद कारोबारको प्रतिवेदन लगायत यस ऐन बमोजिम प्राप्त अन्य प्रतिवेदन तथा जानकारीको विश्लेषण गर्ने, जुन हामीले अहिले ठ्याक्कै रिलेटेड इन्टर रिलेट गरेर पढ्ने भने चारवटामा हामीले रिपोर्ट चाहिँ रिसिभ गर्ने भनेर भन्यौँ। भनेपछि ती रिसिभहरू, ती इन्फर्मेसन अथवा ती रिपोर्टहरूको चाहिँ अब विश्लेषण गर्ने कि to analyze the suspicious transaction and other reports भन्ने छ है। त्यसपछि 6 नम्बरमा चाहिँ अथवा भनेको मैले 1 2 3 मा 6, उसरी 6 नम्बर खण्ड ङ बमोजिम विश्लेषण गर्दा ती रिपोर्टहरू एनालाइज गरेर यदि चाहिँ सम्पत्ति शुद्धिकरण हुन्छ, मनी लन्ड्रिङ हुन्छ अथवा आतङ्ककारी कार्यमा चाहिँ वित्तीय लगानी हुन्छ जस्तो लाग्यो भने इन्भेस्टमेन्ट इन टेरोरिजम एक्टिभिटिज जस्तो यदि शङ्का लाग्यो भनेपछि अथवा अन्य कसुरसँग सम्बन्धित शङ्का लागेमा विश्लेषणको निष्कर्ष आफै अथवा अनुसन्धान अधिकारी वा अन्य सम्बन्धित निकायको अनुरोधमा चाहिँ त्यस्ता अधिकारी वा निकायमा चाहिँ त्यस्ता इन्फर्मेसनहरू दिने भन्ने चाहिँ अर्को काम, कर्तव्य र अधिकारमा रहेको छ। So to forward conclusion of such report भनेको तपाईँको सच रिपोर्ट भनेको त्यस्तो विश्लेषण to the investigation unit if any suspicious regarding money laundering and investigation in financial investment in financial terrorism is found अथवा are found जे भन्न सक्नुहुन्छ है तपाईँहरू। त्यस्तै अर्को भनेको यस ऐन बमोजिम सूचना दिने दायित्व भएका सूचक संस्थाहरू, जस्तो सूचक संस्थाहरू को हुन सक्छन्? ब्याङ्क तथा वित्तीय संस्थाहरू, रियल इस्टेट एजेन्सिजहरू अथवा रियल इस्टेट कारोबारीहरू अथवा सुनचाँदी पसलेहरू अथवा क्यासिनोजहरू, हामीले त्यसको बारेमा धेरै कुरा गरिसक्यौँ। र यस ऐन बमोजिम सूचना दिने दायित्व भएका सूचक संस्थाहरू, सम्बद्ध निकायहरू, नियमनकारी निकायहरू, रेगुलेटरहरू, जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूको रेगुलेटर नेपाल राष्ट्र ब्याङ्क तथा आफ्ना कर्मचारीहरूलाई अथवा तपाईँको फाइनेन्सियल इन्टेलिजेन्स युनिट एफआइयुका आफ्नै कर्मचारीहरूलाई चाहिँ तालिमको व्यवस्था गर्ने भन्ने एउटा काम र कर्तव्यको रूपमा रहेको छ। To provide training to the own employees and employees of reporting units, concerned institutions and regulators. त्यस्तै शङ्कास्पद कारोबारको पहिचान, शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन तथा जानकारी समेतका सम्बन्धमा सूचक संस्था वा सम्बद्ध निकायलाई चाहिँ आवश्यक अनुसारको आवश्यक पृष्ठपोषण, फिडब्याक र मार्गदर्शन गर्ने, गाइडलाइन्स दिने। So to provide feedback and guidelines to the reporting units and others and अथवा अझ रेगुलेटर्स पनि होइन, यसमा रेगुलेटर्स पनि भनेको छ, for the identification, reporting and information अथवा इन्फर्म गर्नु अफ सस्पिसियस ट्रान्जेक्सन भन्ने चाहिँ अर्को भयो। त्यस्तै सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा चाहिँ वित्तीय लगानी सम्बन्धमा कसुर, कस्ता किसिमका कसुरहरू हुन सक्छन्, कसुरका प्रकार, कसुर गर्ने प्रविधि, के टेक्नोलोजी युज भइरहेका छन्, पद्धतिहरू, प्रवृत्तिहरू समेतका विवरण सङ्कलन गरी आफ्ना काम कारवाही सम्बन्धी वार्षिक प्रतिवेदन तथा रणनीतिक विश्लेषण प्रतिवेदन राष्ट्र ब्याङ्क मार्फत नेपाल सरकारलाई पेश गर्ने भन्ने कुरा गरेको छ। अब विभिन्न के तपाईँका क्राइमैहरू पनि, फाइनेन्सियल क्राइमहरू होइन, पहिला पहिला चाहिँ पकेट मार्थे त दराज फुटाउँथे, घर फोड्थे, अब चाहिँ तपाईँको साइबर क्राइम हुन थाले। त्यसै किसिमले चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण गर्ने वे पनि चेन्ज भएका हुन सक्छन् त्यस्ता। So to present the report to Government of Nepal through the NRB, which may includes types of offences, technology and pattern of crime etcetera है। त्यस्तै शङ्कास्पद कारोबार पहिचान, मूल्याङ्कन, प्रतिवेदन प्रणाली तथा सोको प्रभावकारिताका सम्बन्धमा चाहिँ नियमनकारी निकायलाई, विशेष गरेर रेगुलेटर्सलाई आवश्यकता अनुसार सूचक संस्थाको निरीक्षण गर्न सहयोग गर्ने वा निरीक्षण सुपरिवेक्षणको प्रतिवेदन अध्ययन गरी पृष्ठपोषण गर्ने भन्ने कुरा गरेको छ। जस्तो तपाईँको मानिलिउँ चाहिँ तपाईँको क्यासिनोहरूको चाहिँ निरीक्षण गर्नको लागि चाहिँ एउटा कुनै रेगुलेटर चाहिँ बनायो भने चाहिँ त्यो रेगुलेटरलाई चाहिँ कसरी निरीक्षण गर्ने त, कसरी चाहिँ तपाईँको सुपरिवेक्षण गर्ने भन्ने कुरा चाहिँ सिकाउने पनि तपाईँको एउटा कर्तव्य चाहिँ फाइनेन्सियल इन्टेलिजेन्स युनिटको रहन्छ। So has help the regulators for inspection and reporting units भन्ने भयो। त्यस्तै समान प्रकृतिको काम गर्ने विदेशी निकायहरू हुन सक्छन्। यी विदेशी निकायहरूसँग चाहिँ पारस्परिकताको आधारमा चाहिँ सहयोग आदान प्रदान गर्ने सम्बन्धी समझदारी कायम गर्ने भन्ने पनि छ। So to coordinate with international organizations involved in same nature of business भनेको यहाँ सेम नेचर अफ बिजनेस भनेको चाहिँ यस्तै जुन मनी लन्ड्रिङ र तपाईँको मनी लन्ड्रिङलाई रोक्ने र तपाईँको इन्भेस्टमेन्ट इन फाइनेन्सियल टेरोरिजम एक्टिभिटिजहरूलाई चाहिँ रोक्ने प्रकृतिमा इन्भल्भ हुने विश्वका जुनसुकै देशका चाहिँ संस्थाहरू हुन सक्छन्, ती संस्थाहरूसँग चाहिँ कोअर्डिनेट गर्दै उनीहरूबाट सिक्ने, उनीहरूलाई सिकाउन सकिने ठाउँ छ भने सिकाउने र सँगसँगै काम गर्दै जाने भन्ने पनि यसको काम, कर्तव्य र अधिकार पनि छ। त्यस्तै तोकिए बमोजिमका अन्य कार्यहरू पनि छन्। र अरू चाहिँ तपाईँको जस्तो त्यो बाहेकका अन्य यी चाहिँ मुख्य गरेर चाहिँ तपाईँको 20, 5 5 10 भनेपछि कति भयो, 10, 11, 12वटा एक्टिभिटिज छन् होइन। 12वटा एक्टिभिटिज फाइनेन्सियल इन्टेलिजेन्स युनिटका एकदमै मुख्य, एकदमै महत्त्वपूर्ण। त्यस्तै अब ती बाहेकका अन्य एक्टिभिटिजहरू पनि तपाईँहरू लेख्न सक्नुहुन्छ, जस्तै वित्तीय जानकारी इकाइले समान प्रकृतिको काम गर्ने कुनै मुलुकको निकायसँग आवश्यक सूचना वा सहयोग माग गर्न वा आफै वा कुनै मुलुकको समान प्रकृतिको काम गर्ने निकायको अनुरोधमा सूचना दिन वा अन्य सहयोग प्रदान गर्न सकिन्छ। अब यो फाइनेन्सियल टेरोरिजम, त्यस्तै तपाईँको यो मनी लन्ड्रिङका कुराहरू तपाईँका एउटै देशमा सीमित रहँदैनन्। कुनै अरू देशबाट क्राइम भएर, इलिसिट सोर्सेस अफ इन्कम भएर त्यो चाहिँ नेपालमा आएर पनि त्यसलाई मनी लन्ड्रिङ गर्न खोजिरहेको हुनसक्छ, अथवा नेपालमा चाहिँ तपाईँको इलिगल वेबाट पैसा कमाएर त्यसलाई चाहिँ बाहिर लगेर चाहिँ लिगल बनाउने प्रयास पनि गरिरहेको हुनसक्छ। यस्तो केसमा चाहिँ, यस्तो अवस्थामा चाहिँ तपाईँको विभिन्न देशका चाहिँ यस्ता वित्तीय जानकारी इकाइले अथवा समान प्रकृतिका काम गर्ने संस्थाहरूबिच चाहिँ कोअर्डिनेट हुन एकदमै आवश्यकता छ। सो यो यस्तो अवस्थामा चाहिँ सूचना दिनुपर्ने हुनसक्छ, कति बेला माग्नुपर्ने हुनसक्छ। यस्ता काम कर्तव्य र अधिकार पनि, यस्ता काम र कर्तव्य र सँगसँगै अधिकार पनि चाहिँ यो वित्तीय जानकारी इकाइको रहन्छ भन्ने कुरा गरेको छ। त्यस्तै वित्तीय जानकारी इकाइले उपदफा 2 बमोजिम आफूलाई प्राप्त सहयोग तथा सूचनाको प्रयोग गर्दा त्यस्ता सूचना वा सहयोग प्रदान गर्ने निकायले तोकिदिए बमोजिमका शर्तहरू चाहिँ फेरि पालना गर्नुपर्नेछ। त्यस्तै वित्तीय जानकारी इकाइले चाहिँ उपदफा 2 बमोजिम कुनै मुलुकको समान प्रकृतिको काम गर्ने निकायलाई, फर इक्जाम्पल इन्डियामा फाइनेन्सियल इन्टेलिजेन्स युनिट हुनसक्छ, त्यस्ता निकायलाई सूचना तथा सहयोग प्रदान गर्दा चाहिँ त्यस्तो सूचना वा सहयोगको प्रयोगको सम्बन्धमा तोकिए बमोजिमका शर्तहरू समेत उल्लेख गर्नुपर्नेछ। यदि हामीले जस्तो इन्डियाको चाहिँ फाइनेन्सियल इन्टेलिजेन्स युनिटलाई मेबी हामीले सूचना प्रदान गर्दैछौँ भने चाहिँ यो सूचनाहरू तिमीहरूले कसरी युज गर्न सक्छौ, यसका शर्तहरू के हुन्, त्यस्ता कुराहरू पनि त्यो सूचना दिँदा नै उल्लेख गरेर दिनुपर्नेछ भन्ने कुरा गरेको छ। त्यस्तै उपदफा 2 बमोजिम समान प्रकृतिको काम गर्ने कुनै मुलुकका निकायबाट हामीले यदि इन्फर्मेसन प्राप्त गरेका छौँ भनेपछि प्राप्त सूचनाको सम्बन्धमा समेत दफा 10 को ख बमोजिमको गोपनीयता चाहिँ फेरि तपाईँको लागू गर्नुपर्नेछ। हामीले इन्डियाबाट अथवा चाइनाबाट अथवा अमेरिकाबाट इन्फर्मेसन पायौँ भन्दै त्यस्ता इन्फर्मेसनहरूलाई चाहिँ मिसयुटिलाइज गर्नु हुँदैन भन्ने कुरा गरेको छ। त्यस्तै यस दफा बमोजिमको काम कर्तव्य र अधिकार पुरा गर्न क्रममा वित्तीय जानकारी एकाइले चाहिँ देहाय बमोजिमका काम गर्न सक्नेछ। यसलाई पनि तपाईँको वित्तीय जानकारीको काम कर्तव्य र अधिकारकै रूपमा बुझ्दा पनि हुन्छ, किनभने सूचक संस्थाबाट आवश्यक थप कागजात, अभिलेख, विवरण, सूचना तथा जानकारी माग गर्ने तथा प्राप्त गर्ने हो नि त। हामीले यसको हेडिङ त काम कर्तव्य र अधिकार भनेका छौँ नि त। त्यसो हुँदाखेरि यदि चाहिँ फाइनेन्सियल इन्टेलिजेन्स युनिटलाई आवश्यक परेको खण्डमा चाहिँ रिपोर्टिङ युनिटबाट, सूचक संस्थाबाट चाहिँ आवश्यक थप एडिसनल कागजातहरू, त्यस्तै रिपोर्ट्सहरू, रेकर्ड्सहरू, विवरणहरू, स्टेटमेन्ट्सहरू अथवा इन्फर्मेसनहरू अथवा अन्य कुनै जानकारीहरू चाहिँ माग गर्न सक्नेछ भन्ने कुरा गरेको छ। त्यस्तै कुनै व्यावसायिक तथ्याङ्क वा सम्बद्ध निकाय, नियमनकारी निकाय, सार्वजनिक संस्थामा रहेको प्रशासनिक, वित्तीय वा कानुन कार्यान्वयन सम्बन्धी सूचना, कागजात वा विवरण पहुँच प्राप्त गर्ने र त्यस्ता सूचना, कागजात वा विवरण माग गर्ने तथा प्राप्त गर्ने विभिन्न छ तपाईँको व्यावसायिक तथ्याङ्क तथा त्यस्ता निकायहरूबाट चाहिँ इन्फर्मेसन माग्ने जस्ता कामहरू पनि चाहिँ यो फाइनेन्सियल इन्टेलिजेन्स युनिटले अथवा वित्तीय जानकारी एकाइले गर्न सक्नेछ भन्ने कुरा गरेको छ। त्यस्तै शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन नदिने वा यस ऐन बमोजिम दिएको आदेश तथा तोकिदिएको शर्त पालन नगर्ने वा पेश गर्न आदेश दिएको कागजात वा जानकारी उपलब्ध नगराउने वा 10 को क बमोजिमको कारोबार सम्बन्धी जानकारी नदिने, सो सम्बन्धी सूचनाको गोपनीयता भङ्ग गर्ने वा तोकिएको समयमा सूचना वा जानकारी उपलब्ध नगराउने सूचक संस्था वा त्यस्तो संस्थाको पदाधिकारी वा कर्मचारीले चाहिँ वित्तीय जानकारी एकाइले चाहिँ 1 करोड रुपियाँसम्म चाहिँ जरिवाना गर्न सक्नेछ। यो अधिकार दिएको छ वित्तीय जानकारी इकाइलाई। फर इक्जाम्पल क्यासिनोमा चाहिँ कुनै मनी लन्ड्रिङ भइरहेको छ भन्ने चाहिँ तपाईँको त्यसको रेगुलेटरले अथवा फाइनेन्सियल इन्टेलिजेन्स युनिटले चाहिँ यदि शङ्का लाग्यो र त्योसँग सम्बन्धित चाहिँ तपाईँको एनालाइज गर्नको लागि चाहिँ विभिन्न किसिमका रिपोर्टहरू, इन्फर्मेसनहरू चाहियो भनेपछि त्यो पर्टिकुलर क्यासिनोले चाहिँ इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ र यदि नदिएको खण्डमा चाहिँ 1 करोडसम्म चाहिँ जरिवाना लेख गर्न सक्नेछ भन्ने कुरा चाहिँ तपाईँको यहाँनिर एउटा अधिकारको रूपमा दिएको छ। त्यस्तै वित्तीय जानकारी इकाइले चाहिँ उपदफा 7 बमोजिम सूचक संस्थालाई चाहिँ जरिवाना गर्दा सम्बन्धित सूचक संस्थालाई चाहिँ आफ्नो सफाई त यो जहाँ पनि हुन्छ, सफाई पेश गर्न चाहिँ मनासिब मौका दिनुपर्नेछ भन्ने कुरा त रहने नै छ। त्यस्तै वित्तीय जानकारी इकाइले उपदफा 7 बमोजिम गरेको जरिवानामा चाहिँ चित्त नबुझ्ने सूचक संस्थाले चाहिँ 35 दिनभित्र सम्बन्धित उच्च अदालत समक्ष चाहिँ पुनरावेदन दिन सक्नेछ। फेरि मलाई 1 करोड जरिवाना लगाइदियो, मलाई मन परेन, यो चाहिँ एकदम गलत हो भन्ने जस्तो कुनै सूचक संस्थालाई, रिपोर्टिङ युनिट्सलाई लाग्यो भनेपछि फेरि त्यहाँनिर उसले चाहिँ कोर्ट जान सक्ने अथवा कानुनी उपचार खोज्न सक्ने चाहिँ बाटो चाहिँ फेरि खोलिदिएको छ। त्यस्तै वित्तीय जानकारी इकाइले कुनै सूचक संस्थालाई उपदफा 7 बमोजिम जरिवाना गरेमा चाहिँ 7 दिनभित्र सोको जानकारी नियमनकारी निकायलाई चाहिँ दिनुपर्नेछ। जस्तो फर इक्जाम्पल वित्तीय जानकारी इकाइले कुनै पर्टिकुलर एउटा फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ तपाईँको कारबाही गर्यो भनेपछि त्यसको इन्फर्मेसन चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ 7 दिनभित्र अनिवार्य रूपमा दिनुपर्नेछ भन्ने कुरा चाहिँ गरेको हो।
यो भयो यति चाहिँ यी काम, कर्तव्य र अधिकारहरु यतिसम्म चाहिँ तपाईको काम, कर्तव्य र अधिकारहरु भए हैन। बाँकी कुराहरु त हामी यो ऐन चाहिँ पढ्दैछौँ, सक्दैछौँ, यो सकेपछि सबै कुरा आउने नै छन्। हस्, आजको लागि चाहिँ यति नै है। Thank you so much. तपाईहरु च्यानल सब्स्क्राइब गर्ने, भिडियो सेयर गर्ने कामहरु चाहिँ गरिराख्नुस् है, ताकि।